नमस्कार सम्पूर्णमा। पशुपति पे एपको प्रयोग गरेर तपाईले अब आफ्नो गुगल पे अथवा फोन पेबाट डाइरेक्ट नेपालको बैंक एकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। कसरी ट्रान्सफर गर्ने, के के प्रोसेस छ, आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको पशुपति पे एपलाई ओपन गर्नुहोला। पशुपति पे एपमा आइडी क्रिएट गर्नुभएको छैन भने आइडी कसरी क्रिएट गर्ने, रिसिभर कसरी एड गर्ने भनेर डिस्क्रिप्सन र इन्ड स्क्रिनमा दिएका दुईटा भिडियो हेरेर तपाईले सम्पूर्ण प्रोसेस कम्प्लिट गर्नुहोला। सम्पूर्ण प्रोसेस कम्प्लिट गरिसकेपछि अब भने तपाईले सजिलै आफ्नो गुगल पे अथवा फोन पेबाट डाइरेक्ट पशुपति पे को थ्रु नेपालको बैंक एकाउन्टमा पैसा सेन्ड गर्न सक्नुहुनेछ। पशुपति पेमा भने तपाईले कुनै वालेटमा पैसा जम्मा गरिराख्नु पर्दैन। डाइरेक्ट पशुपति पेको कम्पनीको एकाउन्टमा पैसा जम्मा गरिसकेपछि तपाईले डाइरेक्ट नेपालको बैंक एकाउन्टमा पैसा रिसिभ गर्न सक्नुहुनेछ। क्यास पेआउटको लागि भने अहिले सुविधा सुचारू भएको छैन, तर कम्पनीको बाचा छ, छिटै हामीले क्यास पेआउट सुविधा पनि सुचारू गर्नेछौँ भनेर जानकारी दिएको छ। अब तपाईले गुगल पे र फोन पे को प्रयोग गरेर नेपाल पैसा पठाउनको लागि पशुपति पे एपलाई ओपन गर्नुहोला। पशुपति पे एप ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईले आफ्नो आइडी क्रिएट गरेर रिसिभर एड गरिसकेपछि अब पैसा सेन्ड गर्नको लागि सेन्ड मनी भन्ने अप्सन छ यहाँनिर, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले एड गरेका रिसिभरको डिटेल्स देखाउनेछ। तपाईले कुन रिसिभरलाई पैसा पठाउने हो चुज गर्नुहोला। इक्जाम्पलको लागि मैले एउटा रिसिभरलाई यहाँनिर चुज गरेको छु। यहाँनिर direct to any bank in Nepal भनेको छ, यो भने सुचारू छ, तर वालेट कमिङ सोन भनेको छ, त्यो मैले अगाडि नै भनिसकेको छु। अब यहाँनिर बैंक ट्रान्सफरमा तपाईले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले कति पैसा पठाउन चाहनुहुन्छ यहाँनिर तल स्क्रोल गर्नुहोला। लिमिट 50,000 छ, पर डे को लिमिट 50,000 हो र इयरली 6 लाख हो। मैले यहाँनिर इक्जाम्पलको लागि 50,000 चुज गरेँ। कति तपाईको एक्सचेन्ज रेट छ र कति चार्ज काटेर कति पैसा नेपालमा जम्मा हुन्छ भनेर यहाँनिर दिएको छ। 50,000मा 150 रुपैयाँ चार्ज लाग्नेछ र एक्सचेन्ज रेट 1.6। अब तपाईले ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि यहाँनिर पर्पोज अफ ट्रान्सफर भनेको छ, एउटा कुनै तपाईले चुज गर्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर एउटा चुज गर्न गइरहेको छु, तपाईले पनि एउटा चुज गर्नुहोला। पर्पोज चुज गरिसकेपछि अब तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईले रजिस्टर मोबाइल नम्बरबाट मात्रै पैसा पठाउनुहोला भनेको छ। मेरो यहाँनिर जुन एड गरेको थिएँ त्यो बैंक यहाँनिर सो गरेको छ। अब तपाईले पैसा कसरी सेन्ड गर्ने, तपाईले गुगल पेबाट स्क्यान क्युआर स्क्यानबाट पठाउने अथवा नेट ब्याङ्किङबाट पठाउने अथवा युपिआई आइडीबाट। मैले आज गुगल पे अथवा फोन पेबाट पठाउने तरिका सिकाउन गइरहेको हुँदा यहाँनिर युपिआई आइडीमा क्लिक गरेँ। स्क्यानरमा गरे पनि एउटै हो प्रोसेस चाहिँ, तपाईले स्क्रिनसट लिनुपर्ने हुन्छ स्क्यानरको। मैले युपिआई आइडीमा डाइरेक्ट क्लिक गरेँ। युपिआई आइडीमा क्लिक गरिसकेपछि यहाँनिर युपिआई आइडी सो हुनेछ। अब यो युपिआई आइडी यहाँनिर कपीको अप्सन छ नि, यसमा कपी गर्नुहोला। तपाईले कपी गरेर गुगल पे अथवा फोन पेबाट यो युपिआई आइडीमा पैसा जम्मा गर्नुहोला। अब यहाँनिर मैले यो युपिआई आइडीलाई कपीमा क्लिक गरेँ, कपी भइसकेको छ। अब कपी भइसकेपछि तपाईले गुगल पे फोन पे जे युज गर्नुहुन्छ त्यो एपलाई ओपन गर्नुहोला। मैले भने यहाँनिर फोन पेलाई ओपन गरेँ। फोन पे ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले जुन कपी गरेर ल्याएको युपिआई आइडी थियो, टु मोबाइल नम्बर भनेको छ फर्स्टमै, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन छ नि, यसमा क्लिक गर्नुहोला। जुन युपिआई आइडी लिएर आउनुभएको थियो त्यो कपी गरिदिनु होला। त्यो कपी गरिसकेपछि यहाँनिर भेरिफाई एन्ड सेन्ड मनी भनेको छ, यसमा क्लिक गरिसकेपछि भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि यहाँनिर भेरिफाई देखाएको छ। अब यहाँनिर एउटा तपाईले निकनेम राख्नुपर्ने हुन्छ। मैले यहाँनिर पशुपति पे नै राखिदिन्छु। ल, निकनेममा मैले पशुपति पे राखिदिएँ। तपाईले अन्य कुनै पनि नाम राख्न सक्नुहुनेछ, तपाईले जे राखे पनि हुन्छ। मैले भने बुझ्न सजिलो होस् भनेर पशुपति पे नै राखे। अब यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईले जुन त्यहाँ वालेटमा भर्नु भएको थियो नि रकम, त्यो रकम यहाँनिर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। मैले त्यहाँनिर 50,000 राखेको थिएँ, यहाँनिर पनि 50,000 राखेँ। अब यहाँनिर प्रोसेड टु पेमा क्लिक गरेर पैसा सेन्ड गरिदिनु होला। पैसा सेन्ड गरिसकेपछि एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ, एउटा स्क्रिनसट भने लिनुहोला। अब यहाँनिर मैले प्रोसेड टु पेमा क्लिक गर्न गइरहेको छु। प्रोसेड टु पेमा क्लिक गरिसकेपछि तपाईले आफ्नो पिन राखेर सेन्ड गर्नुहोला। तपाईको पैसा ट्रान्सफर भइसकेपछि यस्तो इन्टरफेस यहाँनिर आउनेछ, यसको स्क्रिनसट लिनुहोला। स्क्रिनसट लिइसकेपछि तपाईले युटिआर नम्बर पनि कपी गर्नुपर्ने हुन्छ। युटिआर नम्बर कपी गर्नको लागि यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुनेछ भ्यू डिटेल्स, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको एकाउन्ट नम्बरको तल युटिआर नम्बर दिएको छ, यसलाई तपाईले कपी गर्नुहोला अथवा नोट गर्नुहोला। यहाँनिर युटिआर नम्बरको अगाडि कपीको अप्सन छ, यसमा क्लिक गरेर कपी पनि गर्न सक्नुहुनेछ अथवा तपाईले नोट पनि गर्न सक्नुहुनेछ। प्यान कपीमा सजिलो जस्तो लाग्छ त्यो हिसाबले कपी गर्नुहोला। मैले भने यहाँनिर कपीमा क्लिक गरेँ। अब फेरि तपाईले पशुपति पे एपमा जानुपर्ने हुन्छ। त्यहाँनिर तपाईले यो स्क्रिनसट र युटिआर नम्बर राखिसकेपछि तपाईको पैसा नेपाल सेन्ड हुनेछ। अब यहाँबाट ब्याक जानुहोला। ब्याक गइसकेपछि फेरि तपाईले पशुपति पेमा यहाँनिर क्लिक गर्नुहोला। अब यहाँनिर क्लिक गरिसकेपछि अलि तल स्क्रोल गर्नुहोला। यहाँनिर युटिआर नम्बर भनेको छ, यहाँनिर युटिआर नम्बर तपाईले यहाँनिर यसमा क्लिक गरेर यहाँनिर राखिदिनु होला। मैले कपी गरेर ल्याएको थिएँ, यहाँनिर पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अब यहाँनिर स्क्रिनसट लिनु भनेको थिएँ, त्यो स्क्रिनसट यहाँनिर तपाईले अपलोड गर्नुपर्ने हुन्छ। स्क्रिनसट अपलोड गर्नको लागि यहाँनिर तपाईले रिसिप्टमा क्लिक गरेर यहाँ बिचमा टिक छ, यसमा क्लिक गर्नुहोला। तपाईको मोबाइल ग्यालरीमा लिएर जानेछ। क्लिक गरेर त्यो स्क्रिनसट अपलोड गरिदिनु होला। अब यहाँनिर तपाईले स्क्रिनसट राखिसकेपछि कम्प्लिट ट्रान्सफरमा क्लिक गर्नुहोला। कम्प्लिटमा तपाईले क्लिक गरिसकेपछि अब यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स सो गर्नेछ। तपाईको सेन्डरको, रिसिभरको सबै कुरा यहाँनिर सो गर्नेछ। अब कति पैसा यहाँनिर सेन्ड भयो सबै कुरा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर ट्रान्जेक्सन स्ट्याटसमा तपाईले इन प्रोसेस छ भने तपाईको पैसा नेपाल पुगेको हुँदैन र तपाईको यदि यहाँनिर कम्प्लिट अथवा सक्सेसफुल आइसकेको छ भने तपाईले नेपालको बैंक एकाउन्टमा पैसा पुगेको छ कि छैन भनेर सजिलै चेक गर्न सक्नुहुनेछ। यहाँनिर सेयर डिटेल्स भन्ने अप्सन पनि छ, डाउनलोड पिडिएफ भन्ने अप्सन पनि छ। तपाईले आफ्नो डिटेल्स सेभ गरेर राख्न चाहनुहुन्छ भने डाउनलोडमा क्लिक गर्नुहोला अथवा तपाईले कसैलाई पठाउन चाहनुहुन्छ भने सेयर डिटेल्समा क्लिक गर्नुहोला। यति सजिलै तपाईले आफ्नो फोन पे अथवा गुगल पेबाट पशुपति पे एपको प्रयोग गरेर सजिलै पैसा नेपालको जुनसुकै बैंक एकाउन्टमा पनि जम्मा गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको समस्यालाई समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।